हाम्रो माझ भाजुपुखुमा रहेको जलेश्वर मन्दिरको अध्ययन कार्यदलका सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ। दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालयका तत्कालीन कार्यालय प्रमुख मोहन सिंह लामाज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरका कार्यालय प्रमुख, तत्कालीन कार्यालय प्रमुख सरस्वती सिंह म्याम पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी कार्यदलमै सदस्य रहेर महत्त्वपूर्ण योगदान गर्नुहुने इतिहासविद प्राध्यापक विश्वमोहन सर पनि मैले देखिरहेको छु। उहाँलाई पनि मञ्चासन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। यससँगै आजको यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर कविता लुइटेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस भक्तपुर नगरपालिकाद्वारा आयोजित भाजु पोखरी र जलेश्वर मन्दिर उद्घाटन समारोहका अध्यक्षज्यू तथा भक्तपुर नगरपालिकाका मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, त्यस्तै गरी विशेष अतिथि प्रदेशसभा सदस्यज्यू, त्यसै गरी यहाँ ड्यासमा उपस्थित सम्पूर्ण अतिथि महानुभावज्यूहरू र आदरणीय प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सर, त्यस्तै गरी विश्वमोहन सर र त्यस्तै गरी सम्पूर्ण अध्यक्षज्यूहरूमा म भक्तपुर बहुमुखी क्याम्पसको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज 114औँ अन्तर्राष्ट्रिय नारी दिवस तथा शिवरात्रिको अवसर, पावन अवसरमा सम्पूर्णमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा मलाई निमन्त्रणा गरेर यहाँ दुई शब्द राख्न दिनुभएकोमा त्यसमा पनि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भक्तपुर नगर भनेको एउटा सम्पदाहरूको विश्वसूचीमै सम्पदाको नगर भनेर चिनिन्छ र हामी भक्तपुरवासी र हामी नेपालीहरूको यो एउटा गौरवको पनि कुरा हो। र भक्तपुरमा विभिन्न पाँचतले मन्दिरदेखि लिएर दत्तात्रेय हेरौँ, यस्तै गरी विभिन्न धार्मिक सम्पदाहरू जगेर्ना गर्नमा भक्तपुर नगरपालिका अब्बल रहेको छ। र यसै सिलसिलामा यो जुन लोप हुन लागेको भाजु पुखूलाई यो अवस्थामा ल्याइ पुर्याउनको लागि यहाँहरूको जुन एउटा डेडिकेसन छ त्यसको लागि पनि म स्यालुट गर्न चाहन्छु। र यो भक्तपुर नगरपालिकाको यो भाजु पुखू हाम्रो भक्तपुर बहुमुखी क्याम्पसको ठ्याक्कै अगाडि सम्मुखमा रहेको छ। यो क्याम्पसको एउटा गहना पनि हो र भक्तपुर नगरपालिकाको लागि यो भक्तपुर बहुमुखी क्याम्पस र यो भाजु पुखू दुवै उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यो एउटा मन्दिर हो भने भक्तपुर बहुमुखी क्याम्पस पनि शिक्षाको एउटा मन्दिर हो। दुवै मन्दिरलाई जगेर्ना गर्नु भक्तपुर नगरपालिकाको पनि दायित्व हो। र यो हाम्रो क्याम्पसको प्राङ्गण अगाडि रहेको यो भाजु पुखू यो पोखरी पनि हाम्रो गौरवकै एउटा क्याम्पसको गौरवकै कुरा हो। म जब यहाँ 2044 सालमा क्याम्पसमा अध्ययन गर्नलाई यहाँ छिर्दाखेरि यो भाजु पुखू एउटा चौर जस्तो थियो र यो यसमा मन्दिरको भन्ने लाग्दैन थियो हामीलाई। र त्यो अवस्थाको लागि आज यो अवस्थामा देख्न पाउनु साह्रै खुसी लागिरहेको छ। र यसै सिलसिलामा यहाँहरूले मेहनत गरेर यो जुन यो अवस्थामा पुर्याउनु भएको छ र एउटा भक्तपुरकै छिर्ने द्वारमा यतापट्टि सिद्ध पोखरी, यतापट्टि भाजु पोखरी, यो एउटा हाम्रो शानको कुरा हो। र आज मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर कविता लुइटेलज्यूलाई। अब यस्तै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन भाजु पुखू अध्ययन कार्यदलका संयोजक एवं इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक रविन्द्र सरलाई। आजको यस भाज्यापुखू र जलेश्वर मन्दिर उद्घाटन तथा भाज्यापुखू र जलेश्वर मन्दिर पुनर्निर्माण पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेज्यू, विशिष्ट अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सबै अतिथिज्यूहरू र यो सामाजिक सञ्जाल मार्फत यो कार्यक्रम हेरिरहनुहुने सबैमा र पत्रकार मित्रहरूमा मेरो हृदयदेखि हार्दिक अभिवादन छ। आज गणतान्त्रिक संसारका प्रथम गणनायक महादेव उत्पत्ति भएको दिन, सिद्ध भएको दिन र आजकै यो अविस्मरणीय पावन दिनमा भाज्यापुखूको माझमा सुरिलो मृन्मय मन्दिरको गर्भस्थानमा उनै गणनायक महादेव जलको मध्यभागमा विराजमान भएर जलेश्वर नामले प्रसिद्ध भई आजको दिनबाट औपचारिक रूपमा विधिवत रूपमा सारा संसारले अब मान्य पूज्य हुन आएको अविस्मरणीय दिन। शिव उनी एक यस्ता देवता हुन् जो जलसित अभिन्न छ। जलका ईश्वर जलेश्वर, चाहे नेपाल प्रसिद्ध महोत्तरीको जलमा विराजमान महादेव हुन्, हाम्रो चरखण्डीको खोलाको मध्यभागमा प्रकृति उत्पन्न जलेश्वर किन नहुन्, नेपालका कुना काप्चामा जलमा विराजमान महादेवहरू लगायत हाम्रो भाज्यापुखूको जलको माझमा बस्न आएका जलेश्वर, यो हामीले मन लागेर दिएको नाम पनि होइन। हाम्रो अध्ययन अनुसन्धानको क्रममा उहाँ बित्नुभयो रत्नराज शर्मा, काठमाडौँको रानी पोखरीका शिवलिङ्ग हामीले हाम्रो अध्ययन टोली पनि हेर्न गएका थियौँ। अध्ययन अनुसन्धानको क्रममा उनी पनि जलेश्वर नै हुन्। बालगोपालेश्वर अरू नाम पछिको कुरा हो। यो कुरा यो शास्त्रीय नामसँगै ओझेलमा पर्न गयो, लोपोन्मुख हुन गयो। हाम्रो अहिले भक्तपुर नगरपालिकाले पुनः जीर्णोद्धार पुनर्निर्माण गर्नुभन्दा अगाडि यहाँ पनि पोखरी थियो र यहाँ पनि मध्यभागमा मन्दिर थियो र भन्ने कुरा पत्याउनै मुस्किल थियो। र रानी पोखरीको इतिहास कान्तिपुरको र हाम्रो भाज्यापुखूको इतिहास पनि झन्डै उस्तै छ। काठमाडौँको रानी पोखरीलाई हेर्ने पुरानो ऐना हाम्रो यो भाज्यापुखू हो। तपाईहरूलाई यदि विश्वास छैन भने अहिले भर्खर पनि यो पुस्तक सर, यो पुस्तक मेरो हातमा पर्यो। यसको पृष्ठभागमा भाजापुखुको मध्यभागमा जुन शिखर शैलीको पश्चिमाभिमुख एउटा मात्र मण्डप भएको यो मन्दिर हेरिसकेपछि म झल्यासो भएँ, यो काठमाडौँको रानी पोखरी हो कि भक्तपुरको भाजा पोखरी हो? वास्तवमा काठमाडौँको रानी पोखरीको आमा हो भक्तपुरको भाजा पोखरी। यो मैले त्यत्तिकै प्रशंसा गरेर अतिशयोक्ति कथा मात्र भन्न खोजेको होइन, यसको इतिहास छ। र एउटा भन्नै पर्ने नभनी नहुने कुरा के छ भने, मेरो कुरा ध्यानसित सुनिदिनु होला, कथा इतिहास होइन। इतिहासमा कथालाई पनि स्रोतको रूपमा लिन सकिन्छ। कथामा केही सत्यताको अंश छ भने र त्यसले अरू स्रोतहरूलाई पनि समर्थन गर्छ, मूल स्रोतलाई समर्थन गर्छ भने त्यो पनि प्रमाण हो। मन लागेको कथा, कपोलकल्पित कथाहरू इतिहास होइन। यो पुस्तक मैले सरर हेरेँ, यसमा केही स्रोतहरू खुलाइएको छ लेखकहरूले, तर म क्षमा चाहन्छु, प्रामाणिक स्रोतहरू खुलाइएको छैन, कथाका कुराहरू धेरै आएको छ। अघि बिहानसम्म पनि फेसबुक हेरेको थिएँ, सामाजिक सञ्जालमा सबैले हाम्रो भाजापोखुलाई मध्यनजरमा पारेर यो भाजापोखु जितामित्र मल्ल 18औं शताब्दीका भक्तपुरका प्रसिद्ध राजा जितामित्र मल्ल मरेपछि उनकी रानीलाई उनका काजी चौतारा मन्त्री जे भनौँ भाजु कसले आफ्नो बनाए अनि उनैको स्मृतिमा उनलाई खुसी तुल्याउन यो भाजापुखु बनाए, यो कुरा आएको छ। हाम्रो अध्ययन अनुसन्धानमा त्यो कुरा आएको छैन। सत्य कुरा अर्कै थियो। भाजापुखुको अध्ययन अनुसन्धान गर्दै गइसकेपछि र त्योभन्दा अगाडि हामीले पनि सोचेका थियौँ 18औं शताब्दीमा जितामित्र मल्ल मरेपछि शक्तिशाली भएका भाजु कसले यो पोखरी बनाइदिए होलान्, कायस्थको नाम आएको छ। तर भाजापुखुको उत्खननको क्रममा 12औं शताब्दीका, इस्वीको 12औं शताब्दी, विक्रमको 13औं शताब्दीको पूर्वार्धतिरका त्यति बेला जुन बेला भक्तपुरलाई अनेक सम्पदाहरूले, उच्च तान्त्रिक देवी देवताहरूले आसादित गराएर भक्तपुरलाई राजधानी नगरको रूप दिने एउटा प्रवाह चलिरहेको थियो। तत्कालीन युवराज इन्द्रदेव, जसले हाम्रो सँगैको सिद्ध पोखरी बनाएको देखिन आएको छ, गोपालराज वंशावली यस कुराको उदाहरण हो, अन्य प्रमाणले पनि त्यो देखिन आएको छ। र त्यसकै कान्छी बहिनी भनौँ हाम्रो भाजापुखु सिद्ध पोखरी बनेको केही कालमा वा हाराहारीमै 40-50 वर्ष यताउति पर्ला, त्यही हाराहारीमा इस्वीको 12औं शताब्दीतिर यो पोखरी बनेको थियो भन्ने कुरा यहाँ प्राप्त पुरातात्विक अवशेषहरूबाट पत्ता लाग्न आयो। अनि हामीले आसपासका सम्पदाहरू पनि हेऱ्यौँ। आसपासका सम्पदाहरूमा खास गरिकन आजका कायस्थहरूका पूर्वज, सिधै भन्ने हो भने यो पोखरीको ठ्याक्कै पूर्वपट्टि उहाँहरूको अहिले छ कि छैन गइसके भन्ने सुन्छु म, भारबाचो कस, च्याचु कस, अर्थात् कायस्थहरूमा पनि 8 थरीका कायस्थ अथवा कस, कसले कायस्थ भन्ने स्मरण हुन्छ। तीमध्ये पनि भारबाचोका कस कायस्थ शक्तिशाली थिए र एक त उहाँहरूकै वासस्थान भयो। अनि अर्को कुरा 12औं 13औं शताब्दीदेखिका पुरातात्विक सम्पदाहरू यो भेगमा प्राप्त छ। नजिकैको यो इनाया गणेश, हाम्रो यो इनाया गणेशको पूर्वपट्टिको खोपामा सरस्वतीको मूर्ति छ। प्रतिमा लक्षणको दृष्टिले 12औं 13औं शताब्दीको देखिन आउँछ। कायस्थहरूका इष्टदेवी नै हुन् लेखन कला र यो संसारमा सबभन्दा पहिला शासन गर्ने चित्रगुप्तकै वंशज कायस्थहरू हुन् भन्ने एउटा मान्यता पनि चलेर आएको छ। र त्यहाँ सत्तल पनि छन्, कायस्थहरूले नै राखेका सत्तलहरू छन्। त्यहाँ पाटी छ अनि अहिले बन्नै लागेको सत्तल छ, कायस्थहरूकै हुन्। अरू पनि सम्पदाहरू कायस्थहरूका थिए। त्यस्तै गरिकन यो भक्तपुर क्याम्पसको दक्षिण पूर्वतिर केही प्राचीन ढुङ्गे धाराहरू छन्। असग हिटी अनि बजिकाञ्चा हिटी, अर्को एउटा धाराको नाम मैले बिर्सेँ, त्यो सायद असग हिटी होला। त्यो धाराको तलपट्टि एकजना भारवाहक, एउटा भारवाहक प्रस्तर मूर्ति छ, यक्षको मूर्ति छ। 14औं शताब्दीभन्दा अगाडि ढुङ्गे धाराहरूमा भगीरथको मूर्ति, शङ्ख फुकिरहेको भगीरथको मूर्ति पछि राख्ने चलन हो। त्योभन्दा अगाडिदेखि नै इस्वीको दोस्रो तेस्रो शताब्दी वा भनौँ पाँचौँ शताब्दीको चाङ्गुनारायणमा त यत्र तत्र देख्न सक्छौँ हामीहरू। त्यो भगीरथको, त्यो यक्षको भारवाहक यक्षको मूर्ति त्यहाँ छ। त्यसको प्रतिमा लक्षण 12औं 13औं शताब्दीको छ। यो भाइजा पोखरीको सम्बन्ध ती धाराहरूसित पनि छन्। भाइजा पोखरीमा पानी बढ्दै गइसकेपछि त्यो बढी भएको पानी तिनै धाराहरूबाट चाहिँ निश्रित हुन्छन्। यो पोखरी बनेपछि यसको आसपासमा जल प्रवाहित गर्नको लागि बनेका धाराहरू ती हुन्। भाजा पुखुमा अब 59 अघि जीर्णोद्धारको कुरा पनि आयो, त्योभन्दा अगाडि यहाँ यो प्रदर्शनी पनि गरेको थियो। म सानै थिएँ, मलाई अहिले पनि सम्झना छ। अनि हाम्रो भक्तपुर क्याम्पसका एकजना संरक्षक वा समितिका संस्थापक मध्येकै भनौँ सर्वज्ञ प्राध्यापक डाक्टर सर्वज्ञ भक्त मल्ल अनि सत्यमोहन जोशी, नारायणमान दाई यहीँ हुनुहुन्छ। हामीहरू त्यहाँ बसेर छलफल गर्दाखेरि यो पोखरीमा जुन ऐतिहासिक, पुरातात्विक र मध्यभागमा हामी डम्फु डम्फु भन्थ्यौँ, मन्दिर भन्ने कुरा हाम्रो कल्पनामा थिएन, पूर्वजहरूमा पनि थिएन, आसपासका स्थानीयहरूमा। र यहाँ केही खन्ने बित्तिकै मन्दिरका, मन्दिर नभनौँ कुनै एउटा वास्तुका अवशेषहरू फेला परेपछि यहाँ नत्र भने होटल बनाउने कुरा थियो, भव्य होटल बनाउने कुरा थियो। संयोगले ती कुरा त्यति बेला पत्ता नलागेको भएदेखि र सम्पदाहरूलाई जीर्णोद्धार पुनर्निर्माण गर्ने एउटा जुन प्रवाह भक्तपुर नगरपालिकाले जनप्रतिनिधिको शासनले नगरेको भएदेखि सायद होटलै बन्थ्यो होला, अहिले कुरूप भइसक्थ्यो होला यो ठाउँ।
त्यसपछि यो यहाँ होटल बनाउने ती कुराहरू हराए। अनि पुरातत्व विभागले त्यति बेला एउटा एक्सप्लोरेसन अन्वेषण गरेको थियो। पुरातत्व विभागको अन्वेषणबाट यहाँ 12औं 13औं शताब्दीका इँटाहरू रहेको र ती इँटाहरू दोलखा, त्रिपुर सुन्दरी, केही ठाउँको नामहरू मैले बिर्सेँ, त्यहाँ प्राप्त इँटाहरूसित दुरुस्त मेल खान्छ 12औं 13औं शताब्दीका इँटाहरू। अब धेरै लामो कुराहरू नगरौँ यो घाममा, मुख्य कुरा त भन्न बाँकी नै छ। यो पोखरी 12औं शताब्दी, इस्वीको 12औं शताब्दीतिर बनेको थियो भन्ने कुरा पुरातात्विक अन्वेषणबाट देखिन आयो। एकादेशमा एउटा राक्षस थियो। त्यो राक्षसले यो पोखरी एक रातमै बनाइदिने वचन दिएको थियो। भाले नबास्दै पोखरी बनाइदिने वचन दिएको थियो, तर उनले पोखरी बनाउन सकेन, अधुरो नै भयो, बिचमा डम्फु जस्तै रह्यो, अधुरो रह्यो भन्ने कथा यो घरका उहाँहरू बितिसक्नु भइसकेको छ, काकाहरूबाट मैले सुनेको थिएँ। त्यसमा केही ऐतिहासिक सत्यता रहेछ जस्तो अहिले अनुभूत भइरहेको छ। हामी त्यहाँ डम्फुमा खेल्थ्यौँ, यो भूतले बनाएको भनेर भन्थ्यौँ, हामी डम्फु डम्फु भनेर भन्थ्यौँ। त्यो डम्फुमा यति सुरिलो मन्दिरको जग थियो भन्ने कुरा त हामीहरूले सोच्दै सोचेका थिएनौँ। नगरपालिकाले हाम्रो 6 सदस्यीय समितिको जुन टोली गठन गर्यो, इन्जिनियर साहबहरू, पुरातत्व विभागका बहिनीहरू, हामीहरू मित्र विश्वमोहन, मोहन सिंहज्यू पनि हुनुहुन्छ, हामीहरू गएर त्यहाँ हेऱ्यौँ। अनि रामगोविन्द सर पनि हुनुहुन्थ्यो। त्यहाँ मलाई एउटा आश के थियो भने कतै शिलालेख भेटिन्छ कि, अझै खनौँ अझै खनौँ, पानी फुल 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 आइरहेको थियो। हामीहरूले खन्दै जाँदाखेरि यो मन्दिरको गर्भमा सासप्वा भन्दो रहेछ, चारपाटे एउटा इँटाले बनेको स्तम्भ त्यहाँ देखा पर्यो। हामी साह्रै खुसी भयौँ र त्यसको चारैतिर मलाई लाग्छ 14 बाई 14 को त्यो मन्दिरको जगखण्ड, यो सल्लाह, हाम्रो लोकल सल्लाहको काठले बनेको चारकुने फ्रेम स्ट्रक्चरमा थियो। यो मन्दिर भनौँ 1000 वर्ष पुरानो त्यो मन्दिर भत्क्यो। त्यसको जगखण्डमा जुन काठको सत्तरीहरू थिए त्यो अलिअलि पानीले चिप्लो चिप्लो मात्र भएको थियो। हामीहरूले कोट्याएर हेर्दाखेरि जस्ताको तस्तै थियो। डकर्मीहरूले अहिले पनि भन्नुहुन्छ, अग्रान एउटा यस्तो काठ हो, 1000 वर्ष लडा, 1000 वर्ष पढा, तैपनि जस्ताको तस्तै। डकर्मी उहाँहरू हुनुहुन्छ, सम्पदा ढल्छ तर सिप मर्दो रहेनछ। 1000 वर्ष अगाडि ढलिसकेको यो मन्दिर अहिले पनि चञ्चल, सम्पदा बनाऊ बनाऊ भन्ने त्यो रेस्टलेस चञ्चल हातहरूले, शिल्प भएका हातहरूले फेरि उठाए नि त। सम्पदा ढले पनि सिप मरेन भने यस्ता सम्पदाहरू त मौलिक स्वरूपमा उठ्दो रहेछ। मैले धेरै कुरा गरेँ, मूल विषयतिर लागौँ। मैले 12औं शताब्दी 12औं शताब्दी भनेर भने। सामाजिक सञ्जालमा भाजापुखूको बारेमा कलम चलाउने लेखकहरूले पनि पुरानो स्रोतलाई खुलाएर उहाँहरूले के भन्छ भने, अघि नैकै कुरा, जितामित्र मल्ल मरेपछि भाजु कस भागीराम प्रधानाङ्कको नाम पनि आउँछ। त्यहाँ अलिकति अलमल कुराहरू छ, अलमल कुराहरू राखिएको छ। को भाजु कस त्यो पनि खुलाइएको छैन। तर व्यक्तिको नामले भन्दा पनि उसको थरले वंशको पहिचान हुन्छ। नाम भागीराम होस्, बर्मन होस्, देव होस्, जेसुकै होस्, तर उसको पछि आउने जुन एउटा थर छ कस, कसले अहिलेका कायस्थहरूको वंशजलाई झलझली सम्झाउँछ। यो कृति अहिलेका कायस्थहरूकै पूर्वजहरूको कृति हो, कायस्थहरूकै कृति हो। तर त्यसो भनेर अहिले यो कृति कायस्थहरूको मात्र होइन, यो कृति स्थानीयहरूको मात्र होइन, यो कृति भक्तपुरको मात्र होइन, यो कृति नेपालको मात्र होइन, संसारका सारा मानव जातिको साझा सम्पदा हो। भाजु कसले जितामित्र मल्ल मरेपछि रानीको उनलाई आफ्नो बनाएको रानीको सम्झनामा यो पोखरी बनाइदिए, मन्दिर बनाइदिए। मानौ एकछिनको लागि आँखा चिम्लेर मानौ यो कुरालाई। हाम्रो पुरातात्विक कुराहरूलाई पनि एकचोटि बिर्सिदिउँ। तर ऐतिहासिक स्रोत प्रमाणहरूले के भन्छ त? जुन बेला भूपतिन्द्र मल्ल नेपाल सम्बत 816 मा राजा भए, त्यो बेलामा जितामित्र मल्ल जीवित नै थिए। बाबुले खुसी खुसी छोरालाई नेपाल सम्बत 816 मा राजा बनाइदिएका थिए। रानी मर्ने कुरा कहाँबाट आयो? अर्को कुरा, भूपतिन्द्र मल्लले 816 मा राजा शासन गरे। त्योभन्दा अगाडि नेपाल सम्बत 801 मा ठुलो भूकम्प गयो। यो मन्दिरले, यो पोखरीले प्राकृतिक मारहरूको साथसाथै मानवीय मार पनि पटक पटक झेल्दै आयो। भूपतिन्द्र मल्ललाई मार्न बिहेबर जङ्गलमा पठाइदिए। त्यसपछिबाट आएर पछि भूपतिन्द्र मल्ल र भाजु कसको बिचमा लडाइँ भयो। सुकुलको ढोका राखिदिए, त्यहाँ युद्ध भयो, भाजु कसलाई मारे। त्यसैले अहिलेको सुकुध्वाखा सुकुल ढोका नाम रह्यो। भाजु कसको टाउको काटियो, उनलाई हाम्रो चोङ्गा गणेशमा लगेर त्यो काटिएको टाउकोमा सारा संसारले मुते, चोङ्गा गणेश नाम रह्यो। यी सबै कपोल कल्पित कुराहरू हुन्। जितामित्र मल्लको मृत्यु नेपाल सम्बत 829 मा भएको थियो। भूपतिन्द्र मल्ल आफैले आफ्नो पिताको लासमा अग्नि स्थापन, जितामित्र मल्ल 829 अभाग जुर, अनि भूपतिन्द्र मल्लले अग्नि दिए भन्ने कुरा आएको छ। अनि भूपतिन्द्र मल्ललाई बिहेबर जङ्गलमा मार्न पठाएको, यी सबै कुराहरू मनगढन्ते हुन्। ठिक छ, यही कुरालाई फेरि एकचोटि हामीहरूले मानौँ। यो हामीहरूको अध्ययन अनुसन्धानको क्रममा त्योभन्दा अगाडि धेरै भाजु कसहरू आए, ती कुराहरू आफ्नो ठाउँमा छँदैछ। अनि यो अध्ययनको क्रममा एउटा छुट्यो। मेरो अहिले आएको नयाँ पुस्तक, मैले मेरो पुस्तकको प्रचार प्रसार गर्न खोजेको होइन, अन्यथा नलिदिनु होला, यदि भएमा माफ पाऊँ। भाजापुखुको प्राचीनता नामको लामो लेख छ, त्यसमा पनि त्यो कुरा उल्लेख गर्न पाएँ। अघि अरुणा बहिनीले प्रताप मल्लहरूले आक्रमण गरेको कुरा ल्याउनु भयो, त्यो कुरा सही हो। एकछिन है। नेपाल सम्बत 783 मा बनेपा गएका, बणिकापुरमा गएका दैवज्ञ देवभारो, उनको असली नाम खुलेन जस्तै भाजु कस। नेपाल सम्बत 783 मा भक्तपुरका, तत्कालीन भक्तपुरका दैवज्ञले देवभारोले एउटा ग्रन्थ रचना गरे। त्यो ग्रन्थको नाम कुब्जिका विषयक पद्धति ग्रन्थ हो। कुब्जिका विषयक पद्धति ग्रन्थ। जुन बेला दैवज्ञ देवभारोले कुब्जिका विषयका पद्धति ग्रन्थ लेख्दै थिए, त्यति बेला प्रताप मल्लहरूले यो ठाउँमा आक्रमण गरेको रहेछ। उनी त्यसका प्रत्यक्षदर्शी रहेछन्। उनले यसको पुष्पिका वाक्यमा के लेख्छन् भने म पढेर सुनाऊ। सम्बत 783, त्यति बेलाको नेपाल भाषा है यो। सम्बत 783 ज्येष्ठ शुक्ल अष्टम्याम तीर्थौ श्री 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 चण्डेश्वरी अधिष्ठाने श्री बानिकापुरी वास्तव्य। फड्केर गएँ म। चोचक काया दैवज्ञ खप्पोया देवभारो न चोस्य बिया। थो बेलस खप्पो याकात तयाव खप्पो जुक्क लेनक महादुःख विश्यतय। थो बेलस, सुन्नुहोस् है अब राम्रोसँग। थो बेलस भाजुया पुखुलिस दल चोङाओ पुखुली सेनका देवल सचोङ देवलोह अतङ कायाव सेनकव थो बेलस या राजा प्रताप मल्ल या निवास मल्ल या ललितपुर खप्पोया जगत प्रकाश मल्ल जगज्योतिर मल्ल या पुखुलिस गरपसी देङ्गाव वासिक मोरका याव मसिरया लुप्पारेर गजुर कोयाव याया लास कुलस, लास ला कुलस हुनुपर्छ यो लास कुलस तय यान। म थोरै समय मात्र लिन्छु। यो प्रमाणले जितामित्र मल्लहरूको समयभन्दा पनि धेरै अगाडि प्रताप मल्लहरूकै समयमा यो पोखरी थियो भन्ने कुराको दशी प्रमाण यो होइन र। 783मा प्रताप मल्ल श्रीनिवास मल्लको संयुक्त फौजले महाकाली पीठसम्म आइपुगे उनीहरू। प्रमाण त्यहाँ उनीहरूले राखेको शिलालेख प्रमाण छ। भक्तपुर गढ रूपमा थियो, जित्न नसकेपछि महाकाली पीठ हाम्रो यो ब्यासी कालदह पुखू हुँदै यो भाइजा पुखूमा उनीहरूले सैनिक शिविर कायम गरे। प्रमाण त छ यहाँ। देवलस दल थाङ्गाव यो मन्दिरमा आएर उनीहरूले सैनिक शिविर खडा गरे। यहाँ सैनिक शिविर खडा गरेपछि यहाँको देवलोह मूर्ति कुदिएका प्रस्तर मूर्तिहरू, सुन्दर इट्टाहरू लुटेर हनुमान ढोका दरबार सजाउन लगे। अब यी जुन कुरा आफूलाई थाहा छैन, थाहा नभएको कुरामा नबोल्दा राम्रो हुन्छ। जे प्रमाण छ प्रमाणको आधारमा बोल्ने हो। त्यसकारण जितामित्र मल्लको समयका भाजु कसले यो पोखरी बनाएको होइन, उनीभन्दा अगाडि नै नेपाल सम्बत 783मै यो पोखरी यहाँ अस्तित्वमा थियो र त्यो प्रमाणको आधारमा त्योभन्दा पनि धेरै अगाडि नै यहाँ पोखरी थियो भन्ने कुराको त प्रमाण यसले दियो। अनि प्रताप मल्लले जुन यहाँका सम्पदाहरू लुटेर लगे, भाजा पुखूको साथसाथै जगज्योतिर मल्लले बनाएको न्हु पुखू, रानी पुखू, त्यहाँका बासुकी नाग, सुनको बासुकी नाग, महादेव, सुनको छाना, नागहरू इत्यादि लगेर हनुमान ढोका दरबारको नाग पोखरी उनले सजाउन लगे। नाग पोखरीको कुरा अघि आयो। गौतम वज्र वज्राचार्यले हनुमान ढोका दरबारमा यो कुरा स्पष्ट रूपमा सब प्रमाण उहाँले लेख्नु भएको छ। अब कुन कुन समयका भाजु कस, भाजु कसले यो पोखरी बनाइदिएको कुरामा शङ्का रहेन। हाम्रो अध्ययनले भारवाच कसले यो पोखरी बनाइदिएको देखिन आएको छ। भाजु कसको कायस्थहरूको उल्लेख गर्दै जाँदाखेरि अब समय छैन, नत्र अलिकति कुरा गर्न मिल्थ्यो। यति भनौँ, 12औं शताब्दीमा पनि सायद यहीँको भाजु कस, भारबाचो कस उच्च भागमा बसेको भएको हुनाले भारबाचो चोङ्गा गणेश सबैले मुतेर त्यो ठाउँको नाम चो भएको होइन, उच्च भागमा रहेको गणेश थान भएको हुनाले चोङ्गा चोङ्गा पाखे भनेको हो। चोछे टोलको नाम मुतले भएको होइन, उच्च भागमा भएको हुनाले चोछे टोल भएको हो। भाषा विज्ञानको हिसाबले पनि त्यो कुराहरू मिल्छन्। र त्यति बेला 12औं शताब्दीका शक्तिशाली कायस्थ उनले यो पोखरी बनाइदिएका थिए। र कायस्थहरूको उल्लेख गर्दै जाँदाखेरि मसँग समय रहेन, क्षमा पाऊँ, हाम्रो अध्ययनमा छ र यस विषयका लेखहरू पनि आउलान्, यति मात्र भनिदिउँ। कायस्थहरूको इतिहास खोज्दै मैले धेरैपल्ट यहाँ कायस्थको कुरा गरेँ। कायस्थको इतिहास खोज्दै जाँदाखेरि नेपालको सन्दर्भमा लिच्छवीहरू पनि कायस्थ नै थिए, बर्मनहरू पनि कायस्थ नै थिए। बर्माहरू मध्यकालभन्दा अगाडि नै उत्तर प्राचीन कालतिरै, लिच्छवी कालतिरै यहाँ कायस्थहरू थिए। छत्रबहादुर कायस्थ, हेमराज शाक्य, उहाँहरूले ललितपुरको सूर्यब्रह्म महाविहार 5औं शताब्दीमा त्यहाँ अहिलेका कायस्थहरूका पूर्वजले दुईटा चैत्य राखिदिएको कुरा आएको छ। कायस्थको उल्लेख भएको एउटा प्राचीन ग्रन्थ छ, बौद्ध विषयको ग्रन्थ छ, यी प्रमाणहरूले। र अन्त्यमा म के भनिदिउँ भने यो पोखरी अहिले भक्तपुरवासीको एकताको प्रतीक रहेको छ। विचारले हामी जस्तो सुकै भए तापनि कामले सम्पदा निर्माणमा जस्तो सुकै विचारको भए तापनि सम्पदा जीर्णोद्धार पुनर्निर्माणको क्रममा सारा भक्तपुरवासीहरूको मन एउटै रहेछ। यदि त्यसो नहुँदो हो त भक्तपुरका अन्य सम्पदाहरू लगायत यो पोखरीको जीर्णोद्धार हुने थिएन। यो पोखरीको माझमा यो शिखर शैलीको सुन्दर जलेश्वर महादेव पनि मन्दिर पनि बन्ने थिएन। यसको श्रेय सर्वप्रथम भक्तपुर नगरपालिका अनि त्यसपछि कुममा कुम मिलाउने यहाँका मजदुरहरू, महिला दिदीबहिनी काकीहरू, अरू मजदुरहरू, भावनात्मक रूपमा भक्तपुरका सारा बासिन्दाहरूलाई यो मन्दिर निर्माणको श्रेय जान्छ। र अन्त्यमा एउटा कुरा भनेर गइहालौँ, भौतिक सम्पदा ढल्यो भने त्यो भौतिक सम्पदासित जोडिएको अभौतिक सम्पदा पनि स्वत मर्छ। अनि त्यो भौतिक सम्पदाको बारेमा लेखिएको यो ग्रन्थ पनि ज्ञान सम्पदा हो। कल्पना गरौँ, अब फेरि 1000 वर्षपछि यो ढल्यो भने पनि हाम्रा सन्ततिहरूले, हाम्रा वंशजहरूले, सन्ततिहरूले खोजी खोजिकन यो ज्ञान सम्पदालाई आधार बनाएर फेरि पनि यस्ता सम्पदाहरू पुनर्निर्माण गर्नेछन्। त्यसकारण ज्ञान सम्पदा पनि चान्चुने सम्पदा त होइन, भौतिक सम्पदाको आत्मा हो ज्ञान सम्पदा। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठजीलाई। हामीमाझ प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्न पनि म उहाँलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं जनप्रतिनिधिज्यू। भाजु पोखरी र जलेश्वर मन्दिर उद्घाटन तथा पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय अनुकरणीय व्यक्तित्व श्रद्धेय नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू, विशेष अतिथि प्रदेश सभाका माननीय सदस्यज्यू, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, पुरातत्व विभागका महानिर्देशकज्यू, इतिहासविद, पूर्व न्यायाधीशज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यालय प्रमुखज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र भक्तपुर जिल्लावासी सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू, आमा बुवाहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज 114औँ अन्तर्राष्ट्रिय महिला दिवस, सेना दिवस तथा हिन्दूहरूको महान पर्व शिवरात्रिको अवसरमा सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको लागि पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मैले यो भाजु पोखरी भनेर त अहिले सुने, तर मैले एउटा मिडियाकर्मी साथीले पोस्ट गरेको जलेश्वर मन्दिर भनेर राखेको पोस्ट देखेँ। मैले के सोचेँ भने भक्तपुरमा त होइन होला, महोत्तरीको चाहिँ जलेश्वर मन्दिर हो कि भनेर सोचेँ पहिला। पछि भाजु पोखरी र जलेश्वर मन्दिर भनेर राख्नुभयो, उहाँले नै पोस्ट गर्नुभयो। अनि कहाँ रहेछ यस्तो राम्रो रानी पोखरीको जस्तै भनेर पनि सम्झेँ र मैले पछि मात्रै थाहा पाएँ भक्तपुर जिल्लामा रानी पोखरीको जस्तै भाजु पोखरी रहेछ र यसलाई चाहिँ 2058 सालदेखि नगरपालिकाको प्रयासमा उत्खनन गरेर आजको यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। भक्तपुर जिल्ला एउटा ऐतिहासिक पुरातात्विक महत्त्वले भरिएको, सम्पदाहरूले भरिएको जिल्ला र जीवन्त सङ्ग्रहालयको रूपमा पनि हामीले भक्तपुरलाई परिचित गराउँदै आएका छौँ भने त्यो जीवन्त सङ्ग्रहालयमा अर्को एउटा इँटा थप गरेर यसलाई अझ जीवन्त बनाउन जसले यो उत्खनन गर्ने काममा, अनुसन्धान गर्ने काममा र यहाँसम्म ल्याइ पुर्याउने, आजको दिनसम्म यसरी स्थापित गर्ने काममा योगदान पुर्याउनु भयो, उहाँहरू सबैलाई बधाई दिँदै आगामी दिनमा पनि यस्ता हाम्रा धार्मिक सांस्कृतिक सम्पदा मात्र नभएर सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सम्पूर्ण नागरिकहरूले आफ्नो दायित्व र कर्तव्य पुरा गर्नको लागि एउटा पाठ सिक्न जरुरी छ। र यो भनेको हाम्रो सम्पदा र हाम्रो सार्वजनिक सम्पत्ति भनेको तपाईँ हाम्रो सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। जुनसुकै बेलामा विपद पर्दा होस् अथवा जुनसुकै सङ्कटको बेलामा हामीले खोज्ने र हामीले प्रयोग गर्ने ठाउँ भनेकै हाम्रा सार्वजनिक सम्पत्तिहरू हुन्। यस्ता सार्वजनिक सम्पत्तिको जगेर्ना गर्न सबैलाई आजको दिनले प्रेरणा पनि प्रदान गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यो भाजु पोखरीमा हिजो अस्तिसम्म हामीले यो यस्तो खालको पोखरी थियो होला भनेर अनुमानै लाउन सक्ने अवस्था थिएन। यसको चाहिँ अध्ययन अनुसन्धान गर्दै आजको यो अवस्थामा ल्याइ पुर्याउनु भयो र भोलिको दिनमा यसलाई एउटा पर्यटकीय स्थलको रूपमा सम्पूर्णले सिक्ने, बुझ्ने, जान्ने एउटा सङ्ग्रहालयको रूपमा पनि यसलाई विकसित गर्नको लागि नगरपालिका र सर्वसाधारण सबैको उत्तिकै महत्त्व र भूमिका रहन्छ। त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा सबैले प्रेरणाको रूपमा लिएर अगाडि बढ्न पनि जरुरी छ। र हाम्रो यो पोखरीले चाहिँ के छ त भन्दा अहिले यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पानीका स्रोतहरू, मुहानहरू सबै सुक्दै गइरहेको छ र मानव जीवनलाई चाहिँ अझ बढी स्वस्थकर र चलायमान बनाउनलाई पनि पानीका स्रोतहरू हामीले जगेर्ना गर्नुपर्छ र त्यो एउटा ह्युमिडिटी क्रिएट गर्नलाई, वातावरणलाई पनि जोगाउनलाई महत्त्वपूर्ण योगदान पुर्याउने हुँदा यस्ता सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्न तपाईँ हामी सबै लागि परौँ भन्दै योसम्म गर्न ल्याइ पुर्याउनु हुने सम्पूर्णको योगदानको स्मरण गर्दै उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछु र मेरो भनाइ पनि यहीँ अन्त गर्दछु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। मैले अघि पनि जानकारी गराएँ, भाजु पुखूलाई पुनर्जीवन दिने काममा सुरुवातदेखि अत्यन्त मेहनत गर्नुहुने महिला श्रमिकहरूलाई आजको यो कार्यक्रममा हामी सम्मान गर्नेछौँ। म आदरणीय महिला श्रमिक दिदीबहिनीहरूलाई मञ्चको बायाँतिर बसिदिनु हुन अनुरोध गर्दछु। हामी केही समयपछि नै उहाँहरूलाई सम्मान कार्यक्रम गर्नेछौँ। अहिले यस कार्यक्रममा महत्त्वपूर्ण सम्बोधन गर्नुहुन भक्तपुर पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई विनम्र अनुरोध गर्दछु।
जोजोलपा, नमस्कार। आजका यस कार्यक्रमका सभापति तथा भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यू, त्यस्तै गरेर यस क्षेत्रका र सम्पदाका विज्ञ श्री पुरुषोत्तम लोचन श्रेष्ठज्यू लगायत मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट दिग्गज व्यक्तित्वहरू सबैमा म पुनः आज महाशिवरात्रि पर्व सँगसँगै 114औं अन्तर्राष्ट्रिय महिला दिवस र भाजु पोखरी सँगसँगै जलेश्वर मन्दिरको समुद्घाटन कार्यक्रमको उपलक्ष्यमा सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आजको यस कार्यक्रमले सम्पूर्ण नेपालीहरू, सम्पूर्ण मानव जगतलाई एउटा संरक्षण सँगसँगै सुस्वास्थ्य र दीर्घायुको पनि म कामना गर्न चाहन्छु। वास्तवमा सम्पदा भन्नाले हामीले हाम्रो मानव सभ्यतालाई, हाम्रो संस्कृति, हाम्रो सम्पदाको मार्फत हाम्रो पर्यावरण, जल, जमिन र जङ्गलसँग जोडेर यो पर्यावरणमा समाहित हुन सक्ने, पर्यावरणमा हामी सम्मेलन हुन सक्ने एउटा प्रविधि हो। यसले चाहिँ हाम्रो पर्यावरणलाई हामी सस्टेन हुनको लागि यसले सहयोग गर्दछ। यसको हामीले मर्म बुझेर प्रत्येक सम्पदाको किन सम्पदा निर्माण भए, त्यसको संरक्षण सुरुवात कसरी भयो र त्यसको संरक्षण किन भइरहेछ अहिलेसम्म भन्ने कुरालाई हामीले यदि मनन गरेर यस सम्पदाप्रति हामीले अध्ययन गर्ने हो र त्यसलाई संरक्षण गर्दै लाने हो भने यो भोलिको दिनमा हामीले एउटा महत्त्वपूर्ण संरक्षण र भोलिको पुस्तालाई पनि हामीले हस्तान्तरण गर्न हामी सफल हुनेछौँ। किनभने हाम्रा प्रत्येक सम्पदाहरू कुनै न कुनै कारणले मानव विकासको क्रममा कुनै घटनासँग जोडिएको कुनै कारणले बनेको हुन्छ, त्यत्तिकै सम्पदा बनेको हुँदैन। जस्तै उदाहरणको लागि यही सिद्ध पोखरीलाई हामी लिन सक्छौँ, सरी भाजु पोखरीलाई हामी लिन सक्छौँ। यी पोखरीहरू भक्तपुरमा भएका धेरै पोखरीहरू अहिले मैले भर्खर सरसँग सोद्धाखेरि झन्डै 50वटा भन्दा बढी पोखरीहरू भक्तपुरमा रहेका छन्। तीमध्ये 34वटा भन्दा बढी पोखरी अहिले पनि सञ्चालनमा छन्। यी पोखरीहरू हामी यहाँका जनसमुदाय, समाज र यो क्षेत्रलाई सहयोग पुर्याउन, यो क्षेत्रको लागि आवश्यक पानीको आपूर्तिको काम गर्न बनेको हो। र यसमा विभिन्न इतिहासहरू विभिन्न कारणले निर्माण भयो होला, तर साँच्चै भन्ने हो भने पोखरी निर्माण गर्दा नगर विकाससँगै यो क्षेत्रको विकाससँगै र यो क्षेत्रको उत्पत्तिसँगै, अझ भन्नुपर्दा उत्पत्तिसँगै नै यी पोखरीहरू निर्माण भएका हुन्। र यी पोखरीहरू निर्माण हुने विशेष कारणहरू यहाँ पानीको आपूर्तिको लागि सँगसँगै विभिन्न बेलामा हुने विभिन्न घटनाबाट आगलागी आदि समस्याहरूबाट पानी आपूर्तिको लागि र यो क्षेत्रको सिँचाइ र सिञ्चनको लागि पनि यस्ता पोखरीहरू निर्माण गरेका हुन्छन्। र यस्ता पोखरीहरू हेर्ने हो भने विभिन्न काठमाडौँ उपत्यकाकै विभिन्न सहरहरूमा यस्ता ठुल्ठुला पोखरीहरू धेरै निर्माण भएका छन्, जुन नगरको वरिपरि नगरका विभिन्न क्षेत्रहरूमा रहेका हुन्छन्। र यो पोखरीको विशेषता भनेको हामीले अहिले जुन यो हराइसकेको पोखरी अहिले पुनर्निर्माण हुँदैछ, त्यो पोखरी अरू विभिन्न ठाउँको पोखरीको तुलनामा महत्त्वपूर्ण पनि छ। जस्तै यो पानी, यो पोखरीहरू, यी पोखरीहरू पानी प्रणालीसँग जोडिएका हुन्छन्।
र यी पोखरीहरू जस्तै हामीले उपत्यकाका विभिन्न ठाउँमा काठमाडौँमा टिका भैरवबाट पानी जम्मा गरेर ल्याएर काठमाडौँमा आपूर्ति गरेका थिए भने त्यस्तै गरेर पाटनमा टिका भैरवबाट, त्यस्तै गरेर भक्तपुर काठमाडौँमा बुढा नीलकण्ठबाट र भक्तपुरको सन्दर्भमा नगरकोटबाट पानी जम्मा गरेर ती पानीहरूलाई राजकुलो मार्फत ल्याउँदै यस्तै पोखरीहरूमा जम्मा गरेर यी क्षेत्रमा रहेका विभिन्न धाराहरूमा, ढुङ्गे धाराहरूमा पठाउने कामहरू यो एउटा एकदम प्राचीन ऐतिहासिक आजभन्दा झन्डै 2000 वर्ष पुरानो प्रविधि अहिलेसम्म पनि कन्टिन्यू भइराखेको प्रविधि यो पोखरीको एउटा त्यस प्रविधिको एउटा अङ्गको रूपमा यो पोखरी पनि हो। अहिले पनि यहाँ हेर्ने हो भने यही वरिपरि हामी विभिन्न ठुल्ठुला 4-5वटा पोखरीहरू हामी नै देख्न सक्छौँ। न्हु पोखु, त्यस्तै गरेर तपोखु, नपोखु र यो भाजु पोखु सँगसँगै अरू धेरैवटा पोखरीहरू यहाँ रहेका छन्। ती पोखरी भनेको भक्तपुर क्षेत्रको लागि सिञ्चनको सँगसँगै हिती प्रणालीसँग जोडिएका पोखरीहरू हुन्। यसबाट यहाँ जम्मा भएका पानीहरू फिल्टर गरेर त्यसलाई फिल्टर सिस्टम राखेर, अन्डरग्राउन्ड फिल्टर सिस्टम राखेर विभिन्न हितीहरूमा पठाएका हुन्छन्। यस्ता महत्त्वपूर्ण हितीहरूलाई, विभिन्न हितीहरूलाई पानी पठाउने र त्यसमा रिचार्ज गर्ने कामहरू पनि यी पोखरीहरूले गरेका हुन्छन्। त्यही भएर यस्ता पोखरीहरूलाई हामीले निरन्तर रूपमा संरक्षण गर्ने र त्यसको प्रविधिलाई पनि हस्तान्तरण गर्ने कामहरू हामीले गर्नुपर्छ। र हिजोको दिनमा पनि भक्तपुर नगरपालिका र सँगसँगै पुरातत्व विभागले यस्ता सम्पदा संरक्षणको काम सँगसँगै साथ र सहयोग र हातेमालो गर्दै आएका थिए भने भोलिका दिनमा पनि यस्ता कामहरू गर्दै जानेछन्। र यस्ता कामहरू गर्ने संरक्षणको काममा पुरातत्व विभाग नगरपालिकाको लागि सधैँ साथ र सहयोग दिनेछ। यो पोखरीमा पनि सुरुवातदेखि नै पुरातत्व विभागको साथ र सहयोगको भएको कुरा अघि अग्रज सरहरूले भनेर गइसक्नु भएको छ। र सँगसँगै मलाई अहिले केही कुरा भन्न मन लाग्छ। यस्ता प्रविधिहरू हामीले सिक्यौँ, हामीले अहिलेसम्म बचायौँ भने हामीले भोलिका पुस्तालाई पनि यस्ता उदाहरणको रूपमा दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ। यी प्रविधिहरूलाई हामीले हस्तान्तरण गर्न सक्यौँ भने भोलिका दिनमा हाम्रा पछिका सन्ततिले दुःख पाउने छैनन्। यो एउटा यस्तो नमुना हो, यो भक्तपुरका तपोखु, न्हुपोखु र यो चाहिँ अरू क्षेत्रलाई पनि एउटा नमुनाको रूपमा अहिले भएको छ। जस्तै काठमाडौँको लागि रानी पोखरी बनाउँदाखेरि अघि पनि लुबुको कुरा आयो, अरू पोखरीहरूमा पनि अहिले धमाधम एउटा पोखरी निर्माण गर्नुपर्छ भन्ने भावना यी पोखरीहरूले, यहाँ भक्तपुरका पोखरीहरूले अरूलाई सन्देश दिइराखेको छ। यो एउटा हाम्रो भक्तपुरवासीहरूको लागि एउटा गौरवको कुरा हो भने हामी सम्पूर्ण नेपालीहरूको लागि हाम्रो प्रविधिप्रति गौरव गर्ने कुरा पनि हो। त्यही भएर यस्ता पोखरीहरूलाई हामीले संरक्षण गर्दै अगाडि बढ्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने यस्तो हाम्रो पुर्खाले सिर्जेका सम्पत्ति, हाम्रो कला र संस्कृति भन्ने हामीले यहाँ आज नाराको रूपमा राखेका छौँ। यस्ता नारा, यो स्लोगनलाई, यो नारालाई हामीले सार्थक बनाउन सकौँ र भोलिका दिनमा पनि यस्तै संरक्षणको कार्यमा चाहिँ सँगसँगै अगाडि बढ्न सकौँ र पुरातत्व विभाग, नगरपालिका र भक्तपुर सँगसँगै सम्पूर्ण नेपालीको सम्पदा संरक्षण गर्ने कार्यमा सधैँ सहयोग र सँगसँगै रहनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सौभाग्य म्यामलाई।